वाट भाइ। यो चाहिँ अहिले स्पिड चेक गर्नको लागि जहिले बनाउँछ नि, यहाँ पानी आउँछ, बगाउँछ, लान्छ। बुद्धजीको आकृति बनाएर चाहिँ यसमा पत्थरहरूमा चाहिँ आकृतिहरू बनाएको छ यस्तो यस्तो। भृकुटी कागज कारखाना अहिले पनि जीर्ण अवस्थामा छ। यस्तै छ त, झोलुङ्गे पुल जस्तो देखिन्छ। हेर्नु गैँडाकोटमा हेर्नुहोस्, यस्तो दामी बाटो बनाएको छ कि अहिले यहाँ। Welcome to my new vlog साथीहरू है। धेरै पछि आज भ्लग हुँदैछ। मेरो यात्रा चाहिँ अमरापुरीसम्मको यात्रा छ। अब चाहिँ यात्रा सुरु भयो है साथीहरू। फाइनली हामी चाहिँ अहिले मेन रोडमा आइसकेका छौँ, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग है। हामी चाहिँ अब टिकौली जङ्गलभित्र प्रवेश गर्दैछौँ। यहाँ यस्तो बजार छ है टिकौली जङ्गल अगाडि। यो सैनिकको इलाका हुन्छ है, सैनिकहरूको तालिमहरू हुने ठाउँ यता। हेरौँ यो माथि छ नि यो चाहिँ अहिले स्पिड चेक गर्नको लागि 40 माथि चलाउनु पाइँदैन। यता एउटा छ, यहाँ एउटा छ, अनि बिचमा एनटिसीको टावर पनि राखेको छ कि। यो जङ्गलमा चाहिँ पहिला नेट चल्थेन कि, नेट टावरहरू केही आउँथेन। अहिले चाहिँ एनटिसीको टावर राख्यो। अहिले चाहिँ ठ्याक्क गोन्द्राङको चेक पोस्टमा है, यो चाहिँ गोन्द्राङको चेक पोस्ट हो। अब यहाँबाट चाहिँ टिकौली जङ्गल नै सकियो है। अब यहाँबाट अगाडि लागेपछि चाहिँ 6 लाइनको रोड छ है साथीहरू, मजा आएको छ। हेरौँ न फराकिलो पुरै यस्तो राम्रो के। अहिले चाहिँ यस्तो मजाको बार पनि लगाएको छ बिचमा। अहिले चाहिँ पारस बस पार्क आइपुग्यो है। पारस बस पार्कमा नि यस्तो स्पिडोमिटरहरू राख्नु लाग्छ। यही हो पारस बस पार्क, यतापट्टि यता बस पार्क है। अनि अगाडि जाने हो हामी ट्याक्क लाएर। यो अगाडिको चाहिँ हाकिम चोक भन्छ है साथीहरू, यसलाई हाकिम चोक हो। पहिला यहाँ हाकिमहरू बस्ने भएर त्यसलाई हाकिम चोक भन्छ सायद है। मौसम चाहिँ एकदम राम्रो भयो क्या अहिले चाहिँ, पानी नि परेको छैन, घाम नि लागेको छैन। चितवनमा यस्तो मौसम पाउनु भनेको भाग्यमै लेखेर आउनुपर्छ है साथीहरू। नभए हाम्रो भरतपुर विमानस्थल यहाँ चाहिँ यस्तो यी दुईवटा बाघहरू राखेको छ यसरी। हेरौँ के हो के हुन्छ यहाँ, यस्तो छ। अब जाउँ अगाडितिर, हामी टाढै पुग्दैछ अमरापुरीसम्म। हाम्रो यात्रा लामै हुँदैछ साथीहरू। धेरैलाई उत्सुकता होला क्या साथीहरू, यहाँ जेनजी आन्दोलनमा जलेको भाटभटेनी कस्तो भयो होला भन्ने। हेर्नु अहिले भाटभटेनी यस्तो दामी भएको छ। त्यो चाहिँ भाटभटेनी है, यस्तो दामी बनिसक्यो अहिले। लायन्स चोक, शहीद चोक अनि पुल चोक हुँदै हामी चाहिँ अगाडि बढ्नेछौँ साथीहरू है। अगाडि बढ्दै गैँडाकोट खुम्सी हुँदै हामी अमरापुरीसम्म पुग्नेछौँ। यहाँ हेर्नुहोस् बजार एरिया हो यो हाम्रो नारायणघाट हो। हाम्रो नारायणघाट चाहिँ यही हो है। हेर्नुभयो हजुरहरूले, दामी छ नि होइन। अब चाहिँ म नारायणघाटको पुलचोकबाट अगाडि बढ्दैछु। अहिले चाहिँ हाम्रो यहाँ नयाँ पुल पनि बन्दैछ है। यता यो पुरानो पुल हो नि त, यो राजाले बनाएको पुल हो, महेन्द्र राजाले 2036 कति सालमा स्थापना गरेको पुल हो होइन। यो पुल चाहिँ धेरै जीर्ण भयो, त्यो भएर नयाँ पुल बन्दैछ है, संरचना बन्दैछ। हेर्नुहोस् यस्तो छ नारायणी नदी, नारायणघाटको पुल। साथीहरू हामीले चाहिँ अब चितवनलाई छोडेर ठ्याक्क गैँडाकोट प्रवेश गऱ्यौँ है। यहाँबाट चाहिँ परासी सुरु भयो। गैँडाकोटमा हेर्नुहोस् यस्तो दामी बाटो बनाएको छ कि अहिले यहाँ झन् दामी बनाएको छ साथीहरू। पहिला यस्तो बिग्रेको थियो यहाँको बाटो होइन, अहिले यताको माथि मौलाकालिका जाने गेटहरू सब भत्काएर बाटो बढाएर है ठुलो बनाएको छ। हेर्नु न यस्तो दामी छ क्या अहिले त। यहाँनिर चाहिँ ठुलो ठुलो चौताराहरू थियो क्या दुई तिनवटा होइन, सब भत्काइदियो कि यो बाटो बढाउनलाई। गेट नि उहाँ पुगेछ। यो हजुरहरूलाई थाहा छँदैछ, भृकुटी कागज कारखाना अहिले पनि जीर्ण अवस्थामा छ। अब नयाँ सरकारले यसलाई पनि चलाउने भन्ने कुरो त आएको थियो है। अब कहिलेबाट हुन्छ यसको पुनर्संरचना है, त्यो हेर्न बाँकी छ हामीले। अब सरकारले नि यसलाई संरक्षण गर्ने भन्ने कुरो आएको छ भृकुटी कागज कारखानालाई। हेरौँ अब के गर्छ, आफ्नो बाचा पुरा गर्छ कि गर्दैन हाम्रो नयाँ बनेको राष्ट्रपति सरकारले।
यो हेर्न बाँकी नै छ अझै। बाटो चाहिँ A1 छ साथीहरू, हेर्नुहोस् मजाको बनाएको छ। पहिला धेरै दुःख पाइयो है यो बाटो, बुटवलतिर जाँदा, सिजीतिर जाँदा धेरै दुःख पाएको बाटो अहिले चाहिँ मजाको बनिसकेको रहेछ। कहाँसम्म बनाएको छ भन्ने चाहिँ थाहा छैन मलाई नि, अब हेर्दै जाउँ कति बनाएको रहेछ थाहा भइहाल्छ। लगभग लगभग म थुम्सी आइपुगेँ है साथीहरू। यो अगाडि थुम्सीको जङ्गल सुरु हुन्छ यहाँ अगाडिबाट। वाट भाइ, यस्तो त ओभरट्याक गर्छ नि आएर नि, के भन्ने, कहाँबाट बाँच्ने भाइ, खत्रै ओभरट्याक हान्यो यार यसले त। जय बजरङ्गबली भगवान हनुमानजीको मन्दिर। अब यस्तैहरू त ओभरट्याक गर्छन्, के भन्ने भन्नु न है, झ्याप्पै ओभरट्याक हानिदिएर यार, डरै लाग्ने ल। एकछिन रोकियौँ यहाँ, अब धेरै बेर भयो चला चलाई। अहिले चाहिँ बाटो चाहिँ धेरै राम्रो बनेको रहेछ, मजाले आइयो यहाँसम्म है। एकछिन रोकिएको छु म चाहिँ, यस्तो मजाको छ हेर्नु न बाटो। एकछिन रोकिन नि पर्छ, धेरै चलाइरहेर नि हुन्न बाइक। एकछिन रोकिएको छु, त्यही भएर यस्तो छ साथीहरू हेर्नुहोस् न पछाडिको हालत मेरो। गर्मी भयो अहिले, घाम लागिरहेछ, हेर्नु न कस्तो मजाको घाम चर्क्यो अहिले। यस्तो जङ्गल एरियामा छु अहिले म, ठ्याक्क ठुम्सी कटेर थोरै अगाडि आएर रोकिएको छु है। अब यहाँबाट धेरै बेर चाहिँ लाग्दैन है, अब हेर्दै गर्नु होला। उतापट्टिको लाइन बिग्रिएर रहेछ क्या होइन, गाडीहरू सबै यतैको लाइनबाट आइरहेछ, त्यही भएर यहाँ चाहिँ होसियार भएर चलाउनु पर्छ है। एकछिन एउटाले ओभरट्याक गरिहाल्यो हौ दाइले, डेलिभरी दिन जानु रहेछ दाइलाई, हतार ओभरट्याक गरिहाल्नु भयो, ठिक छ। उतापट्टिको पुल चाहिँ मर्मत सम्भार हुँदै रहेछ है, त्यही भएर गाडीहरू यताबाट आइरहेको रहेछन् कि। हेरौँ न, यो क्रेन ल्याएर मजाले कार्य भइरहेको रहेछ काम। यता पुरै यस्तो छ, त्यहाँ चाहिँ माथिबाट अलिअलि ढुङ्गाहरू पनि झरेर रहेछन् बाटोहरूमा। पुरै पहाड काटेर हो नि त यो बाटो बनाएको, अलिअलि ढुङ्गाहरू त झरिहाल्छन् नि। यो त नर्मल हो है साथीहरू, यहाँ यो बाटोमा चाहिँ नर्मल हो। यहाँ माथि चाहिँ झोलुङ्गे पुल बन्न लागेको रहेछ क्या हो, यस्तै छ त झोलुङ्गे पुल जस्तो देखिन्छ। हेर्नु त, झोलुङ्गे पुल हो कि बाँदरहरूको लागि बाटो काट्न बनाएको हो, केही न केही त हो, कि झोलुङ्गे पुल हो कि त बाँदरहरूको लागि बाटो काट्न बनाएको हो कि जस्तो लाग्छ मलाई लाग्न त है। मै रहेछु बिस्तारै हिँड्ने त, सब दादा दिदीहरू स्पिडमा हिँड्नु भएको, उहाँलाई नि यस्तो ओभरट्याक गरिदियो अहिले। यस्तै पर्छ कि यो डबल बाटोमा है, यो सिङ्गल आइरहेको छ भने उताको बाटो बिग्रेर यताबाट आइरहेको छ भने यस्तै पर्छ धेरै जसो। म चाहिँ यो बाटो धेरै पछि आएको के, अस्ति नै एकचोटि आएको थिएँ है बुटोल जाँदा, त्यतिखेर बाटो बिग्रेर यस्तो नमजा भएको थियो। एकचोटि त यो बाटोमा लडेको पनि हो है, एक्सिडेन्ट नि भयो मेरो। त्यसपछि अहिले आउँदा चाहिँ एकदम खुसी लाग्यो कि बाटो यस्तो राम्रो भएर रहेछ। मेन लाइन चाहिँ एकदम बनेको रहेछ होइन, तर यो सेकेन्डरी लाइन चाहिँ बन्न बाँकी रहेछ कि अझै पनि यहाँको। हेर्नु न यस्तो छ, हाम्रो उताको जस्तै रहेछ। हाम्रो टाढीतिर नि सेकेन्डरी लाइन राम्ररी बनिसकेको छैन, यता नि बनिसकेको रहेछ कि। मेन रोड चाहिँ मस्त बने है मेन लाइन चाहिँ। यहाँ चाहिँ एकदम ठुलो वाटर पार्क बनेको छ कि साथीहरू, हेर्नु न यस्तो राम्रो खेल्ने ठाउँ छ यहाँ। यो चाहिँ कम्फर्ट भन्ने रहेछ है, यस्तो राम्रो छ यहाँको इन्ट्रेस्ट पनि। अहिले बनेको है, धेरै भएको छैन साथीहरू यो। यदि यो गर्मीमा चिसो पानीमा स्विमिङ खेल्न छ होइन, एडभेन्चर गर्न छ पानीमा भने यहाँ आउन सक्नुहुन्छ है साथीहरू। यस्तो मजाको बनाएको छ कि अहिले चाहिँ यो। हामी भेडाबारी अगाडि आएर हर्कपुर कटेर उत्तम चोक आइसकेका छौँ। उत्तम चोक आइसकेपछि अब 16 नम्बर आउँछ यसपछि। धेरै छ गैँडाकोट बेल्डियाको पुल तरेर हामी अहिले अगाडि बढ्दैछु म चाहिँ। यस्तो राम्रो छ अगाडिको भ्यूहरू हेर्दाखेरि है। ल साथीहरू, म चाहिँ फाइनली पुगेँ है अमरापुरी 16 नम्बर है।
ठ्याक्कै यो चाहिँ 16 नम्बर हो, अमरापुरी भन्छ। अब यहाँ एउटा भाइलाई भेटेर यो डकुमेन्ट दिन छ, अनि यो डकुमेन्ट दिएपछि चाहिँ यहाँबाट निस्किनुपर्छ फेरि। कस्तो गर्मी भएको क्या, यो खोले पसिनाहरू पुरै भिजाएर चाहिँ भित्रको अलिअलि है। तर ठिक छ, अब फोन गर्नुपर्छ त्यो भाइलाई, त्यसपछि यतै आउँछु भने यहाँ चाहिँ डकुमेन्ट दिन्छु म, अनि त्यसपछि फेरि निस्किनुपर्छ, अगाडि गइन्न फेरि, यस्तो गर्मी छ है। म चाहिँ यो डकुमेन्ट लिएर यहाँ कुरिरहेको छु, कतिखेर आउँछ त भाइ, अनि लिएर निस्किनुपर्छ। घाम लागिरहेको छ है, चर्कै छ घाम यार, यस्तो गर्मी भइसक्यो यहाँ, एकछिनमै गर्मी भयो यार, लोथै तेरिका। अलि माथि आइएछ साथीहरू, भाइले लोकेसन यही दिएको थियो अमरापुरी भनेर होइन, तर बेल्डियाको पुल कटेपछि ठ्याक्कै रहेछ है, तर धेरै माथि आइएछ अलिकति। ल यही हो अमरापुरी, हेर्नुहोस् हजुरहरूले नि। अनि अब जानुपर्छ यहाँबाट है। तेरिका दुःख पाइयो गर्मीमा, अब जाउँ फर्क्यौँ उतै। अब डकुमेन्ट नै जिम्मा लगाइदिएँ मैले, जिम्मा लगाइदिइसकेपछि अब चाहिँ फर्किन लाग्यो। यस्तो घाम छ, यस्तो घाम चर्किया छ है, यस्तो मजाको देखिया छ नि होइन साथीहरू, तर घामले चाहिँ मान्छेलाई यस्तो बिगारेको छ, कुरै नगरौँ, लास्टै बिगारेको छ। यहाँ चाहिँ 60मा चलाउनु पाइन्छ फेरि, 60को स्पिड छ यहाँ। अब यहाँबाट चाहिँ आफ्नै लाइनमा हिँड्न लाग्यो है। यता वाटर पार्क त्यही हो, अघि नै देखाएको वाटर पार्कै है, कन्फर्ट रहेछ, हर्कपुर, कन्फर्ट हर्कपुर भन्ने रहेछ। अब आफ्नै रोडमा टक्क हिँड्ने मस्त पुग्ने है साथीहरू, हेर्दै गर्नु होला, मजाले गएर आइयो अमरापुरी। अब फर्किँदै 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 अगाडि हेर्नु न, अगाडि नारायणीको कस्तो मजाको भ्यू देखियो कि। यो चाहिँ म अब थुम्सी पुगेँ है, यो हनुमानजीको मन्दिर अघि पनि देखाएको थिएँ नि मैले। यहाँबाट फर्किँदाखेरि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि नारायणीको, हेर्नु न अगाडि पुरै नारायणी है, उताबाट यस्तो घुमेको पुरै मजाको भ्यू छ। यो भ्यू हेर्न चाहिँ यही बाटो हिँड्नुपर्छ, हेरौँ न छ नि है मजाको। मौलाकालिका केबल कार, मौलाकालिका चाहिँ त्यहाँ देखिएको छ साथीहरू, माथि त्यो सेतो भवन देखिया नि हो, त्यो चाहिँ मौलाकालिका केबल कारको भवन हो। यतापट्टि मन्दिर पनि देखिएको छ चिचोरो, आँखाले देखिएको छ, क्यामेराले थोरै कम देखिया होला तर देखिन देखिया होला। भृगुटी कागज कारखाना आइसकेको छु, यहाँबाट थोरै छ, अब धेरै छैन, लगभग लगभग म पुगिसकेँ भन्दा नि हुन्छ है, नारायणघाट पुगिसकेँ। अब नारायणीको किनारतिर यस्तो पुगाउँला साथीहरू होइन, त्यहाँ यस्तो हेरौँला अलिअलि, अनि त्यसपछि फर्किहाल्नुपर्छ। अब नारायण किनारतिर नि यसो एकचोटि पुगौँ अनि त्यसपछि फर्किनुपर्छ हामी है। यस्तो राम्रो छ कि र नयाँ पुलको कन्स्ट्रक्सन काम त्यहाँ चलिरहेछ है। होप अब छिटै बन्छ होला भन्न पऱ्यो है, हामीले आशा राख्नुपर्छ, निराशावादी हुन हुँदैन। यहीँबाट तल झरेर यस्तो नारायण किनारतिर गइदिउँ, अनि त्यसपछि फेरि हामी फर्किहाल्नुपर्छ। यहाँबाटै जाउँ, यहाँबाट तल झरेपछि फेरि यस्तो छ यहाँ भिडभाड अलिअलि। दुईतिरै बाइक पार्किङ गरेर यहाँ चाहिँ अलिकति पनि ठाउँ हुन्न कि फेरि चलाउनलाई। यही हो साथीहरू नारायणी किनार, हेर्नुहोस् अब उता जानुपर्छ त्यो नारायणी किनारमा चाहिँ दैनिक रूपमा आरती हुन्छ है। यस्तो छ, 2076 सालबाट सुरु भएको अहिलेसम्म लगातार भइरहेको छ। दामी छ हेर्नुहोस् है, गर्मी भइरहेको छ लास्टै, यस्तो घाम चर्किया छ है, घाम चर्किरहेको छ, त्यही पनि ठिकै छ। अब हेर्नु अगाडि मान्छेको भिड हेर्नु न, अन्त सब एकजना धेरै मान्छे छैन, त्यहाँ तल मान्छे छन्, किनभने त्यहाँ छाया परेको नि त रुखहरूको, जहाँ छाया त्यहीँ मान्छे हुन्छ नै। मान्छेले रुख रोप्न चाहिँ छोडे तर छाया खोज्दै चाहिँ बस्छन् है अझै पनि। हाम्रो यहाँको मेन एट्र्याक्सन पोइन्ट भनेको यही हो, बुद्धजीको मूर्ति। बुद्धजीको मूर्ति हेर्नुहोस्। आज मान्छे चाहिँ लास्टै धेरै छ नै यहाँ चाहिँ। तर यहाँ रहेछ कि पहिला सानो गढीमा थियो नि, अहिले चाहिँ राइनो क्रुसिभ यहाँ रहेछ। 2500 रुपियाँ रहेछ कि त्यहाँ गएर डिनर गरेको।
एकचोटि ट्याक्क डिनर गर्ने रे, अनि त्यहाँबाट पुरै घुमाउँछ अरे कि एकचोटि। त्यसको चाहिँ 2500 हो अरे है। शीतलो छ नि त्यहाँ, छाया परिरहेको छ, त्यही भएर मान्छेहरू बढी छन्। यस्तो घाम चर्किरहेको छ अरे, यहाँ तल हेर्दै थाहा भइहाल्छ नि। यहाँ हेर्नु न, त्यो घाम हेर्नु नि त्यहाँ, तेरिका। पहिला यहाँसम्म मात्र थियो है, यहाँसम्म थियो, अहिले चाहिँ बढाएर यहाँसम्म पुऱ्याएछ। यस्तो आकृतिहरू बनाएर रहेछ अहिले यहाँ। हेर्नु न, बुद्धजीको आकृति बनाएर रहेछ यसमा, पत्थरहरूमा चाहिँ आकृतिहरू बनाएको छ यस्तो यस्तो। नारायणी किनारमा अहिले यो नयाँ विशेषता हो यो यहाँको, हेर्नुपर्ने। कहिले बनाएर चाहिँ होइन, 2083 जेठ 1 गते, लगभग 1-1.5 महिना भएर चाहिँ यो बनेको चाहिँ। ठिक छ, यो हेर्न नै आउनु होला। अब यहाँ अलिकति घाम कम भयो कि जस्तो लाग्छ, तर होइन उही छ घाम यस्तो चाहिँ। उतापट्टि नै मान्छेहरू चाहिँ अलिअलि छन्। अहिले चाहिँ पानी बढेको छ नि त, त्यही भएर यहाँसम्म आइपुगेको छ। नभए ऊ त्यहाँ तल तलसम्म पानी हुन्थ्यो कि। पानी परिरहेछ, कहिले पानी पर्छ रातिमा, अनि फेरि दिउँसभरि गर्मी हुन्छ, त्यस्तै छ यहाँको मौसम। ए हजुरहरूलाई गर्मी खान छ भने चाहिँ चितवन आउनु होला, एकदम मजाको गर्मी हुन्छ यतातिर। गर्मी खायो बस्यो, यस्तो पसिनै पसिना आउँछ एकछिन बाहिर निस्क्यो भने। म त टाढै पुगेर आएँ, त्यही भएर नि लास्टै भएको छ। जहिले बनाउँछ नि यहाँ पानी आउँछ, बगाउँछ, लान्छ। अहिले नि यस्तो बनाउनु रहेछ नि, फेरि पानी आएपछि बगाइहाल्छ। पहिला यहाँ यस्तो रुखहरू लगाएको थिए, उ गरेको थिए, अहिले सब केही छैन पुरै। यसमा योभन्दा अघिल्लोचोटिको बाढीले पुरै बगाइहाल्यो, अहिले नि त्यस्तै हुन्छ होला नि। ल हेर्नु ओभरभ्यू यहाँको ओभरभ्यू हेर्ने यस्तरी। यस्तै साथीहरू, म चाहिँ जान्छु अब यहाँबाट घरतिर जानुपर्छ। अब गर्मी भइरहेको छ कि उहाँ पुगेर आएको है, अमरापुरी पुगेर आएको। बोटिङ पनि हुन्छ त्यसरी हो, बोटिङ गइरह नि अहिले। मौसम हेरौँ न, मौसम यस्तो छ यार। साथीहरू भिडियो यही होइन, हजुरहरूले हेर्नुभयो यहाँसम्म है, हजुरहरूलाई कस्तो लाग्यो? म अमरापुरी पुगेँ घरबाट निस्केर। अनि त्यसपछि यो हाम्रो नारायणी किनार, नारायणी तिर अनि बन्दै गरेको नयाँ पुल है, हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला है, साथ सपोर्ट दिनुहोला, सेयर गर्दै जानुहोला आफ्नो साथीहरूलाई है। सब्सक्राइब चाहिँ गरौँ है। अब चाहिँ राम्रो राम्रो भिडियो आउँछ। ल बाई बाई साथीहरू, टाटा।